आदरणीय दर्शकवृन्द, नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। लाग्यो वर्षा, तराईको समस्या डुबान, जनता पीडामा जाओस् सरकारको ध्यान। वर्षासँगै बाढी र डुबानको त्रास, बनौ सावधान नउठोस् जनताको बास। समस्या पछि मात्र समाधानको खोज, पूर्व तयारी नहुँदा जनताको बिजोग। विकासको काम कागजमा मात्र पूर्णता, प्रभावकारी काम गरौँ न अब त। दर्शकवृन्द, आश्वासनका पोकाहरू बोकेर नेतृत्व तह जनतालाई भ्रममा राख्न अझै तल्लिन्छ। आर्थिक, राजनीतिक होस् या सामाजिक विषय किन नहोस्, हरेक विषयमा राजनीतिक नेतृत्वसँग जनताको जति जति आशा र भरोसा छ त्यो धेरै निराशामा परिणत भएका उदाहरण हाम्रो सामु। हरेक विषयमा राजनीतिक नेतृत्वसँग जनताको जति जति आशा र भरोसा छ त्यो धेरै निराशामा परिणत भएको उदाहरण हाम्रा सामु छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि ध्वस्त भएका हाम्रा संरचना र जनताको घर अझै बन्न सकेका छैनन्। त्यस्तै सरकारले जनतालाई घर बनाउनका निम्ति दिने भनेको राहत पनि अझै किस्ता किस्ताको नाममा दिन सकेको छैन, त्यसले पूर्णता पाएको छैन। भूकम्पका कारण घरबार विहीन जनताले अझै छानो पाएका छैनन् भने हरेक वर्षायामसँगै पहाडी क्षेत्रमा बाढी पहिरोको र तराई क्षेत्रमा बाढी साथै डुबानको त्रासमा जनता जीवन व्यतीत गरिरहन बाध्य छन्। अहिले पनि वर्षायाम सुरु भएसँगै पूर्वी तराईका जिल्लाहरू जलमग्न हुन थालेका छन्। लगातार वर्षाका कारण पूर्वी तराईका झन्डै 1500 घर परिवार बाढीको उच्च जोखिममा छन्। बाढी प्रभावित क्षेत्रका विद्यालयहरू केही समयका लागि बन्द भएका छन्। लाग्यो वर्षा, तराईको समस्या डुबान, जनता पीडामा जाओस् सरकारको ध्यान।
वर्षायाम सुरु भएसँगै पूर्वी तराईका जिल्लाहरू जलमग्न हुन थालेका छन्। कतै भारतीयले एकलौटी तटबन्ध निर्माण गर्नाले त कतै कमजोर तटबन्ध निर्माण हुँदा मुलुकको विभिन्न भागमा डुबान र कटानको समस्या बढिरहेको छ। लगातार वर्षाका कारण पूर्वी तराईका झण्डै 1500 घर परिवार बाढीको उच्च जोखिममा छन्। बाढी प्रभावित क्षेत्रका विद्यालयहरू एक साताका लागि बन्द गरिएको छ। केही दिन अघिको वर्षापछि विभिन्न खोला र नदीमा आएको बाढीले सप्तरीको विभिन्न क्षेत्रमा झण्डै 1500 घर डुबानमा परेका थिए। पुनः मंगलबारदेखि सुरु भएको अविरल वर्षाले फेरि पनि उनीहरूलाई विचलित बनाएको छ। एकै साताभित्र दोस्रो पटक डुबानमा परेपछि पीडितहरूमा थप त्रास फैलिएको छ। बुधबार पनि निरन्तर वर्षा हुँदा खाँडो, जिता, बलान, महुलु, दुधौला लगायतका खोला र नदीमा बाढी आएको छ। उक्त बाढीले राजविराज नगरपालिकाको वडा नम्बर 2, 9 र 10 का साथै तिलाठी, पकरी, मैना कटेरी, लौनिया, मलेट, सकरापुर, रम्पुरा, मलहनिया, रूपनी, बसबिट्टी, लोखरम लगायतका अधिकांश भूभाग फेरि जलमग्न भएका छन्। गाउँमा बाढी पसेकाले 4 फिटसम्म पानी जमेको छ। गाउँ बाढीको डुबानमा परेपछि कतिपयले आफन्तकोमा शरण लिएका छन् भने कोही मौसम सफा हुने आशामा घर नजिकैको उच्च स्थानमा कष्टपूर्ण जीवन बिताउन बाध्य भएका छन्।
तऽ अहाँ सबके ई बाढ़िके बाद की की समस्या भोगि रहल छी?
हमरा सबके भोगि रहल छी, अङ्गना दऽ कऽ पानि बहलै, घरमे गेलै, रातिमे भानस नहि भेलै, कल डूबि गेलै, बाल बच्चा पानि लए अहाँके तरसि कऽ रहि गेलै, पीब नहि सकलै, पानिए नहि रहै व्यवस्था, कतऽ पीतै? माल जाल 24 घण्टा बान्हले रहि गेलै पानिएमे, एकदमसँ लेरू पर्रू बकरी सब गौ बराबरी करै, लार टाल भसि गेलै, भूसी।
टाल भूसी सब भासि गेल छै।
बाढीले तिलाठी स्थित भन्सार प्रहरी पोस्ट र राजविराज स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र लगायतको कार्यालय समेत जलमग्न बनाएको छ। त्यस्तै महुलु खोलाको बाढीले जिल्लाको त्रिकोल र भेरिया तथा दुधौला खोलाको बाढीले रूपनी र वीरेन्द्र बजारका 5 दर्जन घर डुबानमा पारेको छ। घरभित्र बाढी पस्दा तिलाठी वडा नम्बर 2, 3, 4, 8 र 9 का 24 परिवार अन्नपात र भाँडाकुँडा छाडेर विस्थापित हुन पुगेका छन्। सो ओडाको केही भने आफन्त र गाई गोरु लिएर सुरक्षित स्थान खोज्दै बस्तीबाट बाहिरिएका छन्।
अच्छा, अपने सबके की समस्या अभी भोगि रहल छी? की छै?
सबसँ पहिले खानाके समस्या यऽ।
अच्छा।
मानि लिअ चूल्हा नहि जरि रहल यऽ, पानिके नहि मतलब सुविधा यऽ, पानि वएह उखाड़ोवला पानि पी रहल छी। माल जालके से असुविधा यऽ, माल जालके खाना पीना सब मतलब अथी यऽ। आ घर मानि लिअ खुट्टा पर ठाढ़े छै, लेकिन ओकर तऽ नीचाँके जे जमीन भागि गेल छै घरसँ, ओहिमे धान चाउर गेहूँ जे छै सब मतलब बर्बाद भए गेल छै।
अच्छा।
त्यसैले बाढीले तिलाठी खण्डमा 100 मिटर सडक कटान गर्दा राजविराज कुनौली सडक खण्डको आवत जावत अवरुद्ध बनेको छ। उक्त गाउँका सबै विद्यालय एक साताका लागि बन्द गरिएको छ। सो गाउँमा निजी तथा सरकारी गरी 7वटा विद्यालय छन्। बाढीले जिल्लाको अधिकांश भूभाग जलमग्न बनाउँदा सयौं बिघा जग्गामा लगाइएको अन्नबाली नष्ट भएको पीडित कृषकहरूले बताएका छन्। बाढी पीडितहरूका लागि सामान्य राहत सामग्री बाँड्नुभन्दा बाढी नियन्त्रणका लागि दीर्घकालीन उपाय खोज्नु सरकारसँग माग गरेको छ। अनि सप्तरी त एउटा उदाहरण मात्र हो। हिमाली र पहाडी क्षेत्रमा बाढी पहिरोको तरास अनि तराई क्षेत्रमा डुबान र जमिन कटानको समस्या छ। प्राकृतिक विपत्तिलाई रोक्न सकिन्न, तर सावधानी अपनाएमा क्षतिलाई न्यूनीकरण भने गर्न सकिन्छ। त्यसैले जनताको जीवधनको सुरक्षा र पीडित जनतालाई राहत वितरण गर्नेतर्फ सरकार क्रियाशील बनोस्।
हामी तिलाठीमा रिपोर्टिङको क्रममा यहाँ निकै भावुक भएका छौँ। एकजना सुत्केरी महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ उहाँ। 8 महिनादेखि उहाँ 8 महिनाको गर्भवती हुनुहुन्छ र यो बाढीले गर्दा यहाँ यो गाउँमा जुन आएको समस्या छ त्यसले गर्दा उहाँहरू नियमित चेक जाँच गर्न पनि भ्याइ नभ्याइ छ। अब यो बाढीमा केही त्यस्तो इमर्जेन्सी परेको बेलामा चाहिँ उहाँ यहाँ चाहिँ गाडी एम्बुलेन्स आउने अवस्था छैन, हिँडेर जाने अवस्था छैन, मोटरसाइकल ट्र्याक्टरहरू जाने अवस्था छैन। यस्तो बाध्यता अवस्थामा यहाँका जनताहरू बसिरहेका छन्, यहाँका स्थानीय बसिरहेका छन्। निकै भावुक भएका छौँ दर्शकवृन्द। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अनि यो सुत्केरी हुनुहुन्छ तपाईँ, यसरी उपचार गराउन कहीँ जानु पर्यो भने, सदरमुकाम राजविराज जानु पर्यो भने कसरी जानुहुन्छ तपाईँहरू नियमित चेक जाँचको लागि?
केना एहिमे केना जइयै? एहिमे तऽ हम अपना पएर दै छियै गति तऽ एते एते मोटके पएर फुलि कऽ हमर भए गेल छै। एहिमे पएर देबै अनेरे बीमारी रङ्ग रङ्गके बिना मीमान छै सब पड़ल छै।
जाइ छै कोना से पूछै छै जे कोना।
जेबै कोना? एहिमे जे केओ चारि आदमी तीन आदमी मिल कऽ टाँगियो कऽ लए जेतै तऽ एतऽसँ ओतऽ तक पानिए पानि छै भरल। कतऽ जेतै, कोना जेतै? राति बिराति यदि कोनो तरहके बात हेतै। आब राजविराज जइयै, राजविराजमे एकटा रूम लियौ, गैस भराबियौ। 60-62 सालके जे हमर बुआ छै, घरमे हमरा भाय नहि छै, मात्र दू बहिन छियै। आ कतऽ हम जइयै, कतऽ जइयै, की करियै हमरा की।
आर्थिक अवस्थाले पनि उहाँ अति नै जीर्ण हुनुहुन्छ र उहाँलाई चाहिँ अब सदरमुकाम राजविराजमा कोठा लिएर बस्न भाडा र त्यहाँ ग्यास राखेर पकाउने खानासम्मको अवस्था छैन दर्शकवृन्द। र यहाँ जुन तिलाठीमा यो बाँधको यो बाढीले गर्दा, वर्षाको पानीले गर्दा यो चाहिँ निकै समस्या यहाँका तिलाठीवासीले भोग्न बाध्य भएका छन्।
लाग्यो वर्षा, तराईको समस्या डुबान, जनता पीडामा जाओस् सरकारको ध्यान। तराई क्षेत्रमा वर्षायाम सुरु हुन साथ डुबानको समस्या वर्षौंदेखिको हो। गतिलो तटबन्धको प्रबन्ध नहुँदा पनि तराई यस्तो समस्याबाट अझै ग्रसित हुनु परेको यथार्थ हो। बाढी र कटान समस्या नियन्त्रणका लागि वर्षायाममा डुबानको मुख्य समस्या हुने क्षेत्रमा करोडौंको तारजाली लगायतको व्यवस्था गरिएको छ। तर भएका स्रोत साधनको उचित व्यवस्थापन नहुनु अनि भारतीय पक्षले विभिन्न क्षेत्रमा एकलौटी रूपमा बाँधको निर्माण गर्नाले पनि तराईका विभिन्न भूभाग डुबानको समस्यामा पर्दै आएका छन्। भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिलाई कसले पो रोक्न सक्छ र? तर सावधानी अपनाएमा हुन सक्ने सम्भावित क्षति कम गर्न भने पक्कै सकिन्छ। वर्षौंदेखि डुबान र कटानको समस्याले तराईका जनता आजित छन्, तर पनि यो समस्या हालका लागि अपेक्षाकृत रूपमा सरकारी तयारी हुन सकिरहेको छैन। वर्षासँगै बाढी र डुबानको त्रास, बनौ सावधान, नउठोस् जनताको बास।
जब जब वर्षायामको सुरुवात हुन्छ तब तब मुलुकका हरेक क्षेत्रको नागरिकलाई विभिन्न किसिमको चिन्ताले सताउने गर्छ। हिमाली र पहाडी क्षेत्रका जनतालाई बाढी र पहिरोको त्रासले सताइरहेको हुन्छ भने तराई क्षेत्रका जनतालाई बाढीसँगै डुबान र कटानको समस्याले सताइरहेको हुन्छ। हरेक वर्षायामको सुरुवातसँगै तराईको भूभाग डुबान र नागरिक विस्थापित भएर जीवन गुजारा गर्न बाध्य भएको खबर बाहिर आउने गर्छ भने भूकम्पले थिलिएको पहाडी क्षेत्रमा बाढी र पहिरोको त्रास उत्तिकै छ। मुलुकमा प्राकृतिक विपत्तिको कारणले हरेक वर्ष ठूलै क्षति भइरहेको हुन्छ। हुन त प्राकृतिक विपत्तिलाई कसले पो रोक्न सक्छ र, तर पनि पूर्व तयारी गरियो भने सम्भावित क्षतिलाई भने न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। तराई क्षेत्रका बढी कटान र डुबानको समस्या हुनुमा भारतले एकतर्फी रूपमा निर्माण गर्ने बाँध नै मुख्य कारण हो। तराई क्षेत्रका जनता यतिसम्म समस्यामा छन् कि कति बेला बाढी आउँछ र डुबानमा परिएला भन्ने डरले रातभर जागराम बस्न बाध्य छन्। सरकारी राहतको आश्वासन केवल आश्वासनमा नै सीमित भएको आरोप पनि बेला बखतमा लाग्ने गर्छ। अझ यो भन्दा पनि मुख्य विषय त तराई क्षेत्रमा तटबन्ध निर्माण र पहाडी क्षेत्रमा भूक्षय र कटान नियन्त्रणको लागि भन्दै सरकारले करोडौं रकम खर्चेको हुन्छ, तर त्यो रकमको कतिको प्रभावकारिता भयो भनी खोजेको विषय भने तराई क्षेत्रमा तटबन्ध निर्माण र पहाडी क्षेत्रमा भूक्षय र कटान नियन्त्रणको लागि भन्दै सरकारले करोडौं रकम खर्चेको हुन्छ, तर त्यो रकमको कतिको प्रभावकारिता भयो भनी खोजेको विषय बनेको छ। कागजमा प्रशस्त काम तर व्यवहारमा अपेक्षाकृत परिणाम नदेखिने समस्यालाई कदापि राम्रो मान्न सकिन्न। तराई क्षेत्रमा वर्षाका कारण घर घरमा बाढी पस्ने खतरा त छँदैछ, त्यसमाथि नदी तर्न बनाएका पुल समेत बगाउँदा आवत जावतमा समस्या पर्ने गरेकै छ। बाढीले पुल भत्काएपछि अहिले सप्तरी जिल्लाको राजविराज कुनौलीका स्थानीयको दैनिकी कष्टकर बनेको छ। सप्तरीको राजविराज कुनौली सडक खण्डको तिलाठेमा रहेको पुल खाँडो नदीको बाढीले भत्काएपछि स्थानीयलाई आवजावतमा समस्या भएको छ। केही दिन अघिको अविरल वर्षासँगै आएको बाढीले पुल भत्काएपछि त्यस क्षेत्रका बासिन्दालाई आवजावतमा समस्या भएको हो। तिलाठी, लौनिया, सकरपुरा, रमपुरा, मलहनिया, जलवा लगायतका दर्जनौ गाउँका बासिन्दाहरू त्यही पुल हुँदै आवजावत गर्ने गरेका छन्। भारतीय सीमानाकासँगै जोडिएको उक्त गाउँका बासिन्दाहरूलाई पुल भत्किएपछि दैनिक उपभोग्य वस्तु किनमेलका लागि बजार पुग्न समेत समस्या हुने गरेको बताउँछन्।
समस्या त अब के भन्नु नि, समस्या त अब मोटरसाइकल पनि चलाउन पाइरहेको छैन होइन, बच्चाहरू स्कुल जान पाइरहेको छैन। अब यत्रै त्यो आइमाईहरू कुनौली सामान त किनबेच गर्दाखेरि त इन्डियाबाट ल्याउँछ नि खास गरेर, र अब इन्डिया जाँदाखेरि जम्मै लुगासुगा फुकालेर जानुपर्छ होइन। अब के दुःख त हेर्दै हुनुहुन्छ सबै, कत्रो दुःख छ यहाँनिर।
के को समस्या भइरहेछ तपाईहरुलाई यो बाटो टुट्दा चाहिँ?
मैं यहाँ पे जो मैं पास होते इतने ज़्यादा परेशानी, इतने ज़्यादा परेशानी जिसका कोई हद नहीं है।
अगर इसमें अगर ज़्यादा पानी आ जाए फिर बच्चों वगैरह का या बड़ों का क्या होगा? जैसे बूढ़ी औरतें जाती हैं, बच्चे बूढ़े मर्द जाते हैं, उनका क्या होगा, उनकी क्या हालत होगी? ये तो अगर हम लोग हैं वो चले जाते हैं, लेकिन उनका क्या होगा? अगर इस तरह परेशानी बढ़ती रही फिर और ज़्यादा परेशानी बढ़ती चली जाएगी।
बाढीमा पुल भाँसिएको कारण कुनै पनि सार्वजनिक तथा निजी चारपाङ्ग्रे सवारी साधन चल्न सकेको छैन। सदरमुकाम राजविराजबाट 10 किलोमिटर दक्षिणमा पर्ने यस क्षेत्रका बासिन्दाहरू जोखिम मोलेरै भए पनि दैनिकी रूपमा आवजावत गर्न बाध्य छन्। विगत 5 वर्षदेखि निर्माणाधीन यो पुल निर्माण पूरा नहुँदै वर्षेनी बाढीले बगाउने गरेको छ।
पुल तोड़ि देने छै। पुलके जे छै से बनबै लए सब बेर हेबे अहू बेर हेबे टेढ़ भए गेलै पुल, सब चीज भए गेल छै। करबै की? सरकारके इएह स्थिति छै जे कोनो सुनवाइ। आ ई जे टूटि गेल छै सब जनताके की एहिठुमका राजविराजसँ लए कऽ फतेहपुर से सब जनताके दुख।
पानी टुट्दा तपाईँहरूलाई कतिको समस्या भएको छ आवत जावत गर्नलाई?
यति बिजोग हो कि हामीले अहिले घरको सामान लिनले हाम्रो बोर्डर नजिक कुनौली पर्छ, यस्तो अप्ठ्यारो भयो कि हामीले जाने आज यति गाह्रो भयो, लुगा फुकालेर नै हामी पानी तरेर हामी गएको छौँ त्यहाँ।
सप्तरीको राजविराज त एउटा उदाहरण मात्रै हो। तराईको विभिन्न क्षेत्रमा यी र यस्ता समस्या वर्षायामको सुरुवातसँगै देखिएको छ। हो, यस्ता प्राकृतिक विपत्तिलाई रोक्न सकिन्न, तर सावधानी अपनाएमा क्षति न्यूनीकरण हुने निश्चित छ। हिउँदको समयमा भारतीय पक्षको एकलौटी बाँध निर्माण र बाढीले कटान गर्न सक्ने क्षेत्रमा तटबन्ध निर्माण लगायतको काममा उदासीनता हुँदा बाढी र डुबानको त्रासमा तराई क्षेत्रका नागरिकले कहिलेसम्म दैनिकी गुजारा गरिरहने?
वर्षासँगै बाढी र डुबानको त्रास, बनौ सावधान नउठोस् जनताको बास। दर्शकवृन्द, विपद व्यवस्थापनदेखि जनसरोकारसँग जोडिएका विषयमा काम गर्नका निम्ति विभिन्न किसिमका सरकारी कार्यालयको स्थापना भएको छ, तर व्यवहारमा तिनले गर्ने काम पनि अपेक्षाकृत रूपमा सन्तोषजनक देखिँदैन। विपद व्यवस्थापन र रोकथामको नाममा खर्च हुने करोडौं रुपैयाँ बालुवामा पानी हाले सरह भएको अनुभूति थोरै नदीको बहाव बढ्नासाथ तराईको भूभाग डुबानमा पर्नाले पनि प्रष्ट हुन्छ। कहिलेसम्म तराईको भूभाग वर्षायामसँगै डुबानको चपेटामा परिरहने? यसको रोकथाम गर्न के सरकार असफल नै भएको हो त? हुन त जब असार लाग्छ तब विनियोजन हुने बजेटका कारण त्यसको प्रभावकारिता न्यून भएको तितो यथार्थ पनि हाम्रो सामु छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले वर्षायामको सुरुवातसँगै तराईका विभिन्न भूभागमा देखिएको बाढी र डुबानको समस्या र असारे विकासले राज्यको ढुकुटी सिद्ध्याउने मेलो मात्र भएको विषयमा केन्द्रित छौँ। विकास निर्माणको काम गर्दा केही समय अस्तव्यस्त अवस्था देखिनु सामान्य हो, तर हाम्रा नीति निर्माताले दीर्घकालीन विकासका यथेष्ट खाका नल्याउँदा बढी अस्तव्यस्तता देखिएको भने पक्कै हो। सरकारी निकाय बीच नै आवश्यक समन्वय नहुँदा अनुत्पादक क्षेत्रमा भएको फजुल खर्च र नागरिकले बिना अर्थ भोगिरहेको हैरानी पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। जब जब आर्थिक वर्ष समाप्तितर्फ उन्मुख हुन्छ तब असारे विकासले प्राथमिकता पाउँछ, तर त्यो विकास साउनको भेलसँगै बगेर जान्छ। सरकारी अदूरदर्शिताका कारण राज्यको अर्बौं रुपैयाँ कहिलेसम्म उपलब्धिविहीन क्षेत्रमा खर्च भइरहने? समस्या पछि मात्र समाधानको खोज, पूर्व तयारी नहुँदा जनताको बिजोग।
सरकारी लाचारी र अदूरदर्शिताको शिकार नागरिकहरू बारम्बार भइरहेका छन्। कहिले सडक विस्तारपछि मर्मत नभएर त कहिले मध्य असारमा निर्माणको काम हुँदा गुणस्तरहीन काम त कहिले सेटिङमा काम हुने, जसको कारण कागजमा काम देखिने तर व्यवहारमा शून्य प्राय काम भइरहेको उदाहरण हाम्रो सामु छ। पछिल्लो समय सरकारी समन्वय अभावको कारण सरकारी बजेटको फर्जुल खर्च भइरहेको र नागरिकले हैरानी बेहोरिरहेको विषय उत्तिकै पेचिलो बनेको छ।
राजधानी सहरका सडकहरू व्यवस्थित र धुलो रहित होस् भन्ने हरेकको चाहना हुन्छ, तर राजधानीका सडकहरूमा धुलो र हिलोको साम्राज्य उस्तै छ। अनि राजधानी बाहिरको सडकहरू पनि बहुवर्षीय आयोजनाको नाममा वर्षाको समयमा सञ्चालनै नहुने अवस्थामा पुगेका छन्। कतिसम्म भने मुगलिन नारायणगढ सडक खण्ड समेत आवश्यक सावधानी नअपनाइँदा बारम्बार सञ्चालन हुने र बन्द हुने अवस्थामा पुगेको छ। प्राकृतिक विपत्ति पनि सावधानी अपनाएमा कम गर्न सकिन्छ, तर हामी कहाँ हुने विकास निर्माणको काममा अपेक्षाकृत रूपमा सावधानी अपनाइने गरेको पाइँदैन। राजधानी बाहिरको कुरा छाडौँ, राजधानी काठमाडौँ नै असारे विकासको चपेटामा पर्ने गर्छ, जसको कारण जुन लक्ष्य र उद्देश्यको साथ काम गर्न खोजिएको हुन्छ व्यवहार त त्यस्तो भएको पाइँदैन। यो दृश्य कुनै पनि दूर दराजको होइन, नेपालको राजधानी उपत्यकाको हो। यसरी धुलो धुवामा उपत्यकावासी हिँडेको महिनौ बितिसक्यो, तर सम्बन्धित निकायको ध्यान जान भने सकेको देखिँदैन। विकास निर्माणका नाममा सडकलाई विभिन्न बहानामा बारम्बार भत्काएर काम बेलैमा नसक्दा उपत्यकावासी धुलो धुवाको मारमा परेका हुन्। उपत्यकावासीहरूको धारामा पानी त कहिले आउला थाहा छैन, तर पाइप बिछ्याउँदा खनेको ठाउँमा कालोपत्र नगर्दा उडेको धुलोले सर्वसाधारणहरू भने आजित भइसकेका छन्। धुलो धुवामा लगातार हिँड्दा वातावरण प्रदूषित त भइ नै रहेको छ। मानव स्वास्थ्यमा पनि यसले प्रतिकूल असर गरिरहेको छ। धुलो धुवाकै कारण उपत्यकाका सौन्दर्य समेत नराम्ररी प्रभावित बन्न पुगेको छ। घाम लाग्दा धुलाम्य, पानी पर्दा हिलाम्य काठमाडौँको सडक सौन्दर्य बनाउन धेरै मेहनत आवश्यक पर्दैन। यति हो, सरकारी निकायबीच समन्वय भएमा धेरै विषय सम्भव छ। उपत्यकाको सडकको धुलो धुवाँ सधैँका लागि विस्थापित नगरे धुलो धुवाकै कारण रोगको प्रकोप उब्जाउने खतरा देखिन्छ। अहिलेको अस्तव्यस्त सडकको निर्माण द्रुत गतिमा अगाडि नबढे भविष्यमा जटिल समस्या नउब्जेला भन्न सकिन्न। सवाल नागरिकको स्वास्थ्यमा समस्या मात्रै होइन, राजधानीको सौन्दर्यतामा त यसले आँचै पुगेको छँदैछ। अर्कोतर्फ ठेकदारहरूले विभिन्न बहानाबाजी गर्दै निर्माणको लागि समय अवधि थप्ने पुरानो समस्या पनि दोहोरिँदैन भन्न सकिन्न। त्यसैले सुन्दर राजधानीको परिकल्पना मात्रै होइन, एकीकृत विकास निर्माणको अवधारणा सरकारले बाहिर ल्याएमा सधैँजसो हिलाम्य र धुलाम्य हुने राजधानीको सडकहरू सफा र सुन्दर देखिने निश्चित छ। अनि असारको अन्तिम अर्बौं रकम राजधानी सडक मर्मतमा खर्च हुने गर्छ, तर पानी र अन्य प्राविधिक कारणले ती काम परिणाम शून्य झैँ छ। अब स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधिले राजधानीलाई सुन्दर राजधानीको सपना बाँडेका छन् र बोली र व्यवहार के होला अब देखाउने पालो जनप्रतिनिधिको रहेको छ।
समस्या पछि मात्र समाधानको खोज, पूर्व तयारी नहुँदा जनताको बिजोग। दर्शकवृन्द, यो हुन्छ र त्यो हुन्छ भन्दै सरकारी आश्वासनको भरमा जनता गुजारा चलाइरहेका छन्, तर परिणाममा अपेक्षित काम नहुँदा जनताले सुविधा होइन हैरानी भोग्न बाध्य छन्। नागरिककै सुविधा र सहजताका निम्ति सडक विस्तार, पाइपलाइन विस्तार लगायतका कार्य भएका हुन्, तर ठेकेदारदेखि विभिन्न स्वार्थ समूह बहानाबाजी गर्दै सडक निर्माण कार्यमा म्याद थपिरहने अनि नियमनको अधिकार पाएका निकाय भने ती ठेकेदारको कुरामा सहमति जनाउँदै ठेक्का सम्झौताको म्याद थप्न सहमति दिने र सेटिङमा गुणस्तरहीन काम हुँदा पनि प्राविधिकले पास गरिदिने परिपाटीका कारण धेरै सरकारी रकम उपलब्धिहीन क्षेत्रमा खर्च भएको अवस्था पनि छ। जनताको पीडा र कामको गुणस्तरीयताका लागि सरकार कहिले बन्ला गम्भीर? विकासको काम कागजमा मात्र पूर्णता, प्रभावकारी काम गरौँ न अब त।
बाढी र पहिरोको त्रासले नागरिकमा छाएको अन्यलता त छँदैछ, भूकम्प पीडित जनताको आफ्नै किसिमको कष्टकर दैनिकी पनि छ। भूकम्प गएको 2 वर्ष कटिसक्दा पनि भूकम्प पीडित जनता जस्ताको टहरामा कष्टकर दैनिकी गुजार्न बाध्य छन्। भूकम्प पीडितले सरकारको राहत तथा अनुदान कुरेर बसेको पुरापुर 2 वर्ष बितेको छ। राहत दिन्छु भन्दै हिँड्ने सरकार र गैर सरकारी संस्थाका प्रतिनिधिहरूले भूकम्प पीडितका छाना नै उडाइदिने गरी हेलिकप्टर उडाउँछन्, तर राहत दिँदैनन्। भूकम्प पीडितले दुईवटा बर्खा पनि यस्तै विषम परिस्थितिमा गुजारे अनि यसपालिको नियति पनि त्यस्तै हुने हो कि भन्ने त्रासमा छन् भूकम्प पीडितहरू।
की की नोक्सान भेल छै अहाँके बाढ़िसँ?
एहि घरमे भेलैए तीसी आ चाउर। आ ओहि घरमे के लेबै हमरा टुटलाके।
घर उ घरमे की भेल छै? घर गिर गेलै की भेलै?
ओ घर हमर छै, हमरा दोकानक क्षति बड़ छै। घर तऽ एतना जे गिरलै से गिरलै।
घरो गिरल छै?
देखलियै ने सर, एकेटा
कएटा घर गिरलै अहाँके? घर गिर गेल छै।
हँ गिर गेल छै।
अभी खाना पीना केना होइ छै अहाँके?
ओहिना टीन बैठा कऽ काँटी दए कऽ करै छै।
सब खसि पड़ल, धान चाउर जे छलै, गहूँम जे छलै से चल गेल। महीष माल जे छै से मरैए।
भोजन करै लए किछु नहि।
हँ, चूड़ा मुरही आनै छी दोकानसँ आ खाइ छी।
हाँ, कते दिन से घरमे खाना नहीं पाकल यऽ?
5 दिनसँ एहि लगा कऽ 5 दिन।
अपने के बचिया गर्भवती यऽ, एहिमे की समस्या सब आबि रहल यऽ बाढ़िके कारण?
हँ, आब लए जाइके बड़ा समस्या अछि। ओहिठाम राखब तऽ पैसा नहि यऽ, पैसाके अभाव अछि।
बीचमा समन्वय भएको छैन। सरकारले आउँछ यहाँ बाँध बनाउन, तर जनताले त्यहाँ गएर रोक्छ। किन रोक्छ कि कसैको निजी जग्गा पर्छ, निजी जग्गामा उहाँले मुआवजा खोजिराख्नु भएछ। उहाँलाई बाढी आओस् नआओस्, जाओस् नजाओस् यसको मतलब छैन, तर उसलाई मुआवजा चाहियो। किनकि जबकि धारको आफ्नै एउटा कोर्स छ, त्यो सकरपुरा हुँदै बेलही हुँदै तिलाठीसम्म पुगिन्छ, तर त्यो कोर्समा दुई दुई अरबको दुई दुईटा पुल लागतमा बनिया छ, तर सरकारलाई त्यो आँखा छैन हेर्ने, किनकि निजी जग्गाबाट निजी जमिनबाट मान्छेले बनाइराखेका छ। त्यसै कारण मेरो भनाइ यो छ कि यो वर्षैनी 2045-44 सालदेखि आजसम्म यो तिलाठीवासीले भोगिराख्नु भएको छ। तर तपाईँले हेर्नु भएको छ, गाउँमा गएर हेर्नु भएको छ, 75% मान्छेको घरमा खाना पाकेको छैन। आज 3 दिन 4 दिन भइसक्यो, शनिबारदेखि बाढी आएको छ, तर खाना पाकेको छैन। तर यो सरकारलाई कुनै गम छैन, कुनै फिकर छैन, हाम्रो जनता कहाँ गइराखेछ, कहाँ बाढीमा बाहिरहेछ, त्यसको कुनै उसलाई औचित्य छैन।
राज्य जनताको अभिभावक हो। आफ्ना अभिभावकसँग हरेकले अपेक्षा राख्छन्, गुनासो गर्छन्, माग अघि सार्छन् र यो स्वाभाविक पनि हो, किनकि जनताले आफ्नो कमाईको केही प्रतिशत राज्यलाई कर बापत बुझाएका हुन्छन्। तर राज्यले जनताबाटै असुल उपर गरेको करको सही सदुपयोग भएन भनेर सुनेका जनताले आफू विपत्तिमा परेर गाँस र बाँसको बिथानको पर्दा राहतमा अलमल गर्नु, बदमासी गर्नु, ढिलासुस्ती गर्नु, हिनामिना गरिएका समाचार सुन्दा आजित भइसकेका छन्।
गाडी चढ्दैमा, महँगो होटेलमा बस्दैमा, 2-4 करोड भित्र आएर प्रोजेक्टको नाउँमा 2-4 मिटर पाइप दिँदैमा, 2-4वटा बाल्टी डस्टबिन दिँदैमा पारदर्शी कसरी हुन्छ? देखाउने बेलामा ठुलो प्रोजेक्ट भन्ने विभिन्न डलरहरू भित्राउने 2-4 जना युवाहरूलाई चाहिँ ल र 2-4 हजारको जागिर दिने भत्ता भन्ने, आफू चाहिँ आनन्दको महँगो होटेलमा बसेर कहिले पारदर्शिता हुन्छ? समाजसेवाको नाममा ब्रह्मलुट मचाइरहेका छन् यिनीहरूले।
समय फेरिएको छ तर सन्दर्भ छैन। यति लामो समयपछि पनि जनता त्यही अनुदान बापतको रकम कुरिरहेका छन् त्रिपालभित्र बसेर। सरकारको यही ढिलासुस्तीका कारण आवास पाइसकेका र आवास बनाउन सक्ने स्थिति भएका नागरिकले आफ्नै हिसाबले आवास निर्माण गरेका छन्, तर त्यसरी सक्ने वर्गमा पर्ने नेपालीको संख्या भने एकदमै न्यून छ। अनुदान पाइएला र घर बनाउला भनेर भूकम्प पीडित जनता बस्दा बस्दै अब चौथो प्रधानमन्त्री पनि मुलुकले पाउनेवाला छ। तर भूकम्प पीडित जनता सबैले दोस्रो किस्ताको रकम समेत पाउन सकेका छैनन्। कतिपय वास्तविक पीडितको नामावलीमा नाम नआएका समस्या पनि छन्। कतिले त प्राप्त अनुदानले जग मात्रै हालेका छन्, कतिले छानो टाल्न अनुदान कुरिरहेका छन्। तर पुनर्निर्माण प्राधिकरण अध्ययन, छलफल र बहसमा सीमित भएको छ। भूकम्प पीडितका वाङ्गै परेका घरले छानो पाउँदा धेरैवटा सरकार फेरिने निश्चित प्राय छ, तर भूकम्प पीडितको छानो फेरिने कुरा भने अनिश्चित प्राय छ। यसपालि मनसुन छिटै सुरु भएको छ। त्यसैले बदलिदो मनसुनलाई मध्यनजर गर्दै बर्खायामले यसपालि भूकम्प पीडितलाई नरुवाओस्, सरकारले यथाशक्य अनुदान दिने व्यवस्था मिलाओस्।
गाविसको लागि भनेर कुनै एनजिओले 1 करोड खर्च पठाएको छ भने दैनिक त्यही एनजिओ चलाउने संस्थामा नै 2 लाख 3 लाख खर्च भएको देखिन्छ भने तपाईँको बढीमा बढी 1 करोड चाहिँ फलानु गाविसमा फलानु वडामा चाहिँ खर्च गर्नुपर्छ भनेर जुन विदेशी दाताहरूले पठाएको करोडको खर्च चाहिँ तपाईँको अन्तिममा आएर त्यो एउटा वडामा ती भूकम्प पीडितलाई करिब करिब 2-4 लाखको प्लास्टिकका बाल्टिनहरू, प्लास्टिकका जगहरू हैन, यस्ता खालको चाहिँ हामीले एकदम पारदर्शी विहीन जुन यो कुरो चाहिँ मैले देखेको कुरा हो।
सरकारको उपस्थिति नहुँदा पनि पुग्ने गैर सरकारी संस्थाहरूका लागि विनाशकारी महाभूकम्प ठगी खाने भाँडो बनेको छ। अझ पछिल्लो समय भूकम्पसँग सम्बन्धित एनजिओ आइएनजिओ खोल्ने होडबाजी नै चलेको छ। अझ भन्ने हो भने घर घरमा एनजिओ आइएनजिओ अझै खुल्ने क्रम जारी छ। सरकारी संयन्त्र कमजोर भएको यही मौका छोपी यस्ता सङ्घ संस्थाले भूकम्पपछि राहत, पुनर्वास र पुनर्निर्माणको नाममा कमाउ धन्दा नै चलाउँदै आएका छन्। कारण वैदेशिक सहायता केही गरी आएमा पाएमा कमाई गर्ने गतिलो माध्यम बनाउनेहरू उत्तिकै छन्। गैर सरकारी संस्थाहरूले लक्षित क्षेत्रमा काम गर्दा पनि नीतिगत रूपमा नै 65% मात्र पीडितको पक्षमा खर्च गर्ने हुन्। प्रशासनिक खर्चको नाममा 8 देखि 10%, मोनिटरिङको नाममा 5%, ओभरहेड कस्टको नाममा 10% र प्रोजेक्ट कस्टको नाममा 10% माथि वा तल भनिन्छ। तर योभन्दा बढी गरेको केही पाइँदैन। यसरी गैर सरकारी संस्थाले नीति नियममा रहेर नै यतिसम्म खर्च गर्न पाउँछन्। तर समाजसेवाको खोक्रो पगरीमा कमाउ धन्दामा लाग्न खोज्नेहरूको बठ्याई बिल मिलाउनेदेखि अन्य विभिन्न चालबाजी कसले जान्नु? उद्देश्यमा विशुद्ध सामाजिक सेवाको भाव भए पनि काममा भने केवल डलर पचाउने मेलोमा लागेका केही गैर सरकारी संस्थाहरूको कुकर्मले आज सामाजिक सेवाको पवित्र उद्देश्य राख्ने गैर सरकारी संस्थाहरू हतोत्साहित हुने अवस्था छ। यहाँ बाख्रो हरायो भन्दा पनि बाघ पल्कियो भन्ने डर हो। केही गैर सरकारी सङ्घ संस्था मानव बेचबिखनमा समेत संलग्न भएको तथ्यहरू बाहिर आए। यस्तो डरलाग्दो घटनामा समेत सरकार भने मौन रह्यो। गैर सरकारी संस्थाको विकृत हरकत रोक्नेतर्फ सरकारको ध्यान गएन। योभन्दा विडम्बना अर्को के हुन सक्छ? त्यसैले विधानमा भएको उद्देश्य पवित्र भए जस्तै गैर सरकारी संस्थाले पनि सेवाको नाममा ठगी गर्ने काम तत्काल बन्द गर्नुपर्छ। तब मात्रै गैर सरकारी संस्थाप्रति नागरिकमा आशा र भरोसा जन्मनेछ अनि भूकम्प पीडित जनतालाई जतिसक्दो छिटो राहत उपलब्ध गराउनेतर्फ राज्य क्रियाशील हुनै पर्छ। तराई क्षेत्रमा डुबान र कटानको समस्या अनि भूकम्प प्रभावित क्षेत्रका जनताको टहराको कष्टकर दैनिकीसँगै बाढी र पहिरोको त्रास। सरकारले यस्तो अवस्थामा सरकारले गम्भीर नहुँदा र काममा गतिशीलता नदेखाउँदा जनताले बढी दुःख कष्ट भोग्नु परिरहेको छ। यो अवस्थाको अन्त्य कहिले होला?
स्थानीय प्रशासन र सरकारको मौनताका कारण यस क्षेत्रमा हरेक वर्ष बाढी आउने गर्दछ र यस क्षेत्रका जनताहरूसँग कुरा गर्दाखेरि हामीलाई राहत होइन, हामीलाई बाँध बनाइदिनु पर्यो भन्ने माग राखेका छन् यहाँका जनताहरू। यसै सन्दर्भमा हामी आज यहाँका एकजना स्थानीय युवासँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई।
अनि यो बाढीले चाहिँ कस्तो किसिमको समस्याहरू निम्ति आउँछ?
समस्या त अब हेर्नु भएकै छ, हामीले खान पाएको छैनौँ, यहाँ बस्न राति राति 1:30 बजीसम्म हामीले उठेर अब के कसो छ, कहीँ सामान बगाएको छ कि मान्छे बगाउँछ कि कस्तो पानी आउँछ भनेर हेर्नुपर्छ। त्यो सँगसँगै अब रोगहरू ल्याएकै छ, भित्र्याएकै छ, त्यो कुराहरू छँदैछन्। अब समस्या त धेरै छ, तर यसको समाधानतिर लाग्नु पर्यो। यो
अनि यहाँको यो स्थानीय प्रशासनले चाहिँ कस्तो किसिमको पहल गरिरहेछ?
स्थानीय प्रशासनको निष्क्रियता एकदम छलप्रष्ट रूपमा देखिएको छ यहाँ। त्यो निष्क्रियताले गर्दा हामी यो बाढीमा उभ्न बाध्य भएका छौँ। अहिले बाँध बनाउँदाखेरि अब त्यहाँ चाहिँ प्रशासन अब के विरोध भयो के विरोध भएन त्यो कुरासँग हामीलाई त के सरोकार भयो र स्थानीय त अब कोही पक्षमा हुन्छ, डेभलपमेन्टको पक्षमा हुन्छ, कोही विपक्षमा हुन्छ।
अनि
हामी सबैले मिलेर डेभलपमेन्ट अगाडितिर अग्रसर हुनुपर्छ, त्यसको लागि प्रशासनले पहल गरिदिनु पर्थ्यो, त्यो गरिएको देखिएन। त्यही भएर यस्तो अवस्था आएको, सृजना भएको छ भनेर भन्नुपर्छ।
धन्यवाद।
हवस्, धन्यवाद।
यहाँ चाहिँ प्रशासनको मौनता र निष्क्रियता रहेको स्थानीयको गुनासो रहेको छ। यहाँका सञ्चारकर्मीहरूले पटक पटक समाचार बजाए पनि यहाँ चाहिँ यो स्थानीय प्रशासनले चाहिँ मौनता देखाएको स्थानीयहरूको गुनासो रहेको छ। हामी पछाडिको दृश्यमा देखाउन चाहन्छौँ यहाँका बालबालिकाहरू, यहाँका महिलाहरू कतिको कष्टकर जीवन बिताउन बाध्य भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, सप्तरी।
विकासको काम कागजमा मात्र पूर्णता, प्रभावकारी काम गरौँ न अब त। तोकिएको समयमा विकास निर्माणको काम सम्पन्न नभएका विषय हुन् या आर्थिक वर्ष समाप्ति हुनै लाग्दा हुने प्रभावहीन सरकारी कामका कारण नै मुलुकको विभिन्न भागमा बाढी, डुबान, कटान र पहिरो नियन्त्रणमा उपलब्धिपूर्ण काम हुन नसकेको यथार्थ हो। अझ भनौँ, जब समस्या पर्छ तब समाधानका लागि हार गुहार गर्ने हाम्रो बानीको विकास भइरहेको छ भन्दा अन्यथा नहुने अवस्था छ। अहिले सरकारले संविधानमा नै व्यवस्था गरेर अन्य वर्षको तुलनामा छिटो बजेट ल्याएको छ। अब चाँडै नै लक्षित क्षेत्रमा प्रतिफलमुखी लगानी गर्नेतर्फ सरकारी ध्यान जान आवश्यक छ। अनि तराई क्षेत्रमा डुबानको समस्या अहिले नै देखिन थालिसकेको छ। जनधनको रक्षा र सरकारी अनुभूति जनतालाई दिलाउनका निम्ति सरकार गम्भीर बनोस् र बन्नै पर्छ, यति भन्छौँ हामी। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 मा तथा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।